नमस्कार, हार्दिक स्वागत छ पावर न्युजमा। म सङ्गम बानिया। दर्शकहरू, यति बेला म छु भ्रिकुटी मण्डपमा र मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ नेकपा एमालेको नवौं महाधिवेशन, जहाँ भ्रिकुटी मण्डपमा धुमधाम तयारी पुरा भएको छ। नेकपा एमाले यसपटक आफ्नो महाधिवेशनलाई प्रविधियुक्त महाधिवेशनका रूपमा चिनाएको छ र देशभरबाट आएका 2325 प्रतिनिधिले यस महाधिवेशनमा आफ्नो उपस्थिति देखाउनेछन्। खास गरी नेतृत्वका लागि लडाईँ तीव्र भइरहेका बेला यति बेला महाधिवेशनको तयारी कस्तो अवस्थामा पुगेको छ, आजको पावर न्युजमा हामी त्यो सन्दर्भ प्रस्तुत गर्छौँ।
देशको दोस्रो ठूलो दल नेकपा एमालेको नवौं महाधिवेशन बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ। एमाले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। बुधबार पत्रकार सम्मेलन गरेर एमाले महाधिवेशनको तयारी पूरा भएको बताएको हो।
महाधिवेशनको तयारी सम्बन्धी सम्पूर्ण काम पूरा भएको छ। केही प्राविधिक काम मात्रै अन्तिम चरणमा पुगेको स्थितिमा छन्, जसको साक्षी यहाँहरू स्वयं हुनुहुन्छ। बाँकी काम आज रातभरिमा सम्पन्न हुने र भोलि 1 बजे दिउँसो महाधिवेशनको उद्घाटन गरिने जानकारी गराउन चाहन्छौँ। 2. महाधिवेशनको उद्घाटन समारोह। महाधिवेशनको उद्घाटनमा सकभर आधुनिक र नयाँ प्रविधिको संयोजन गर्ने तयारी गरिएको छ। यसमा पहिले नै जानकारी गराइए अनुसार नै ग्राफिक एनिमेसन, 3D animation र मेकानिकल एनिमेसनको प्रयोग गरी उद्घाटन समारोहलाई विशेष स्मरणीय र आकर्षक बनाउने तयारी जारी छ। उद्घाटन समारोहलाई विभिन्न पार्टीका मुख्य नेताहरूको अतिरिक्त विदेशी अतिथिहरूले पनि सम्बोधन गर्ने कार्यक्रम छ। उद्घाटनको प्रत्यक्ष अवलोकन राष्ट्रिय सभागृहमा पनि बसेर हेर्न सकिने योजना बनाएका छौँ। 3. सुरक्षा र स्वयंसेवक व्यवस्थापन। महाधिवेशनको सुरक्षाको सम्पूर्ण काम राज्यको सुरक्षा अङ्गसँग समन्वय गरी सुरक्षा तथा स्वयंसेवक व्यवस्थापन उपसमितिले गर्नेछ। सुरक्षाको बाह्य काममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सहयोग पुर्याउनेछन्। बन्द सत्र लगायत अन्य काममा महाधिवेशनका प्रतिनिधिहरूलाई सहयोग गर्न 200 स्वयंसेवकहरूलाई प्रशिक्षित गरिएको छ। उनीहरूका लागि आचार संहिता तयार गरी लागू गरिसकेको छ।
एमाले आफ्नो महाधिवेशनलाई प्रविधियुक्त बनाउने बताएको छ। भ्रिकुटी मण्डपमा रोबोटले महाधिवेशन उद्घाटन गर्ने र सहभागीहरूले नजिकैको राष्ट्रिय सभागृहमा प्रोजेक्टर मार्फत उद्घाटन कार्यक्रम हेर्ने व्यवस्था मिलाइएको एमाले जनाएको छ।
हामीले धेरै कुराहरू चाहिँ एउटै सफ्टवेयरबाट गर्ने कुरा चाहिँ गरिराखेका छौँ र सबभन्दा पहिलो कुरो त्यसमा हामीले कार्डलाई बारकोड युक्त बनाउँदैछौँ। त्यसले गर्दा करिब करिब हामी 3000 कार्ड बारकोड युक्त हिसाबबाट त्यही सफ्टवेयरबाट बनाइराखेका छौँ। त्यसपछि हामीले कुन दिन के के गर्दैछौँ भन्ने कुरो इभेन्ट अपडेट पनि कम्तीमा पनि दिनको दुईपल्ट हामीले सबै प्रतिनिधि साथीहरूलाई एसएमएसबाट नै, वेब एसएमएसबाटै अपडेट गर्ने चाहिँ हाम्रो प्लान छ। त्यसले गर्दाखेरि करिब 2500 साथीहरूलाई 7 दिनसम्म दिनको दुईपल्ट गर्दाखेरि 35,000 वेब एसएमएस हामीले चाहिँ पठाउनु पर्ने हाम्रो यो दायित्वभित्र पनि रहेको छ। त्यस पछाडि यहाँभित्र जति पनि चाहिँ इभेन्टहरू हुन्छ त्यो इभेन्टहरूको म्यानेजमेन्ट पनि हामीले त्यही सफ्टवेयरबाट नै गर्छौँ र त्यही क्रममा चाहिँ अब इलेक्सनको कुरा पनि हामीले त्यही सफ्टवेयरमा नै इलेक्सन म्यानेजमेन्टको पनि राखेका छौँ र त्यसपछि इलेक्सनको पाटो आएपछि पनि हामीले जुन हामीसँग बारकोड युक्त कार्ड हुन्छ त्यही कार्डले नै हामीले इलेक्सनमा पनि ई भोटिङ चाहिँ गराउनेछौँ।
वर्षायाम भएकाले महाधिवेशन उद्घाटनमा धेरै कार्यकर्ता उतार्ने योजना नभएको एमाले बताएको छ। महाधिवेशनका लागि जम्मा 2315 जना प्रतिनिधि चुनिएका छन्। जिल्ला जिल्लाबाट आएका प्रतिनिधिहरूलाई खानाका लागि भ्रिकुटी मण्डपमै र बस्नको लागि सुन्धाराका होटलहरू बुक गरिएको जनाइएको छ।
यसरी जम्मै थलगत र यी अध्ययन गर्दै जाँदाखेरि पहिलो फर्स्ट आएका सेकेन्ड राउन्डमा थर्डमा झरे, फेरि फोर्थमा झरे र बिग हाउस भनेर जहिले हामीलाई गनिएका थियौँ, तिनवटा बिग हाउस थिए, ती चाहिँ अहिले नयाँ उम्रिएछन्। अहिलेको तपाईँले ओलम्पिक खेल जस्तै हेड 5-675 त्योभन्दा नबढ्ने गरी। अनि मापदण्ड के राखिएको छ भने तेल चाहिँ ब्रान्डेड सिजीको यहाँ ल्याएर डेट देखाउनु पर्ने, त्यसको एक्सपायर मिति कहिले हो अहिले ल्याइसक्नु भएको छ। हाम्रा 3जना मान्छे त्यहाँ निरन्तर छन्। खसी यहीँ ल्याएर काटिनुपर्छ, यो मासु बाहिरबाट ल्याउन पाइँदैन। ताजा कुखुरा यहाँ ल्याएर काटिनुपर्छ, बाहिरबाट ल्याउन पाइँदैन। यस्ता चाहिँ मापदण्ड सहित गरेर चाहिँ अब उहाँहरू युवै हुनुहुन्छ, हामी घाटा खाए पनि हामी पनि छौँ है भन्ने कुरा देखाउँछौँ भनेर भन्नुभएको छ।
अब माओसेतुङले के भन्नुहुन्छ भने नस्पातीको स्वाद खाएपछि मात्रै थाहा हुन्छ। अब त यो नस्पातीको स्वाद चाहिँ नचाखी थाहा हुँदैन भनिया हुनाले त्यो टर्रो छ कि गुलियो छ भोलि खाएरै थाहा पाउनुहुनेछ प्रतिनिधि साथीहरूले।
महाधिवेशनमा करिब 6 करोड रुपियाँ खर्च हुने एमालेको अनुमान छ र त्यसका लागि प्रतिनिधि जिल्ला कमिटीबाट सहयोग सङ्कलन गरिएको उसले जानकारी दिएको छ। महाधिवेशन उद्घाटनका लागि उद्घाटन स्थल व्यवस्थापन पनि पूरा भएको छ।
दर्शकहरू, मेरो पृष्ठभूमिमा नेकपा एमालेको नवौं महाधिवेशनका लागि उद्घाटन हल देख्न सक्नुहुन्छ, जहाँ उद्घाटन भइसकेपछि यो हलको औचित्य सकिन्छ र त्यसपछि यो देखिरहनु भएको गेट जहाँबाट डिजिटल प्रविधियुक्त छ र यहाँ प्रतिनिधिहरूको कार्ड जुन भेरिफाई गरिएको छ त्यो कार्ड राखेर व्यक्तिहरू महाधिवेशन प्रतिनिधिहरू भित्र छिर्न सक्छन् र त्यही कार्डले उनीहरूलाई बाहिरसम्म जाने व्यवस्था मिलाएको छ। खास गरी नेकपा एमाले यसपटक आफ्नो महाधिवेशनलाई हाइटेक प्रविधि अर्थात् प्रविधियुक्त बनाउँदै अगाडि बढाएको छ र प्रविधियुक्त बनाउनका लागि उसले यस्ता ढोकाहरू, प्रवेश ढोकाहरू बनाएको छ, जहाँ उसले भेरिफाई गरेका अर्थात् उसले दिएका कार्डहरूबाट मात्रै महाधिवेशन प्रतिनिधिहरू यस हलभित्र छिर्न सक्छन्, जो यो तयारी स्वरूप यहाँ राखिएको छ र यो तयारीको अन्तिम चरणमा एमाले यो आफ्नो प्रविधियुक्त ढोकाहरू, प्रवेशद्वारहरू बनाएको देख्न सकिन्छ।
नेपाली राजनैतिक वृत्तमा एमालेको यो महाधिवेशनलाई निकै महत्त्वका साथ हेरिएको छ। एमालेको नेतृत्वका लागि भएको टकरावलाई निकै चासोपूर्वक लिइएको छ। महाधिवेशनबाट चुनिने एमाले नेतृत्वले वर्तमान सरकार गठबन्धन र सिङ्गो नेपाली राजनीतिलाई नै प्रभाव पार्न सक्ने बताइएको छ। यो महाधिवेशनमा एमालेमा नीतिभन्दा पनि नेतृत्वकै विषयले ज्यादा स्थान पाएको छ। पदीय भागबण्डा मिलाउनकै लागि एमाले पदको संख्या समेत बढाएको छ।
मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ जहाँ एमालेका कार्यकर्ताहरू जो यति बेला स्वयंसेवी ड्रेसमा छन् र स्वयंसेवी ड्रेसमा रहेका कार्यकर्ताहरूले महाधिवेशनको सम्पूर्ण व्यवस्थापन गर्नेछन्। महाधिवेशनमा देखिएका समस्याहरू अथवा समस्या आउन नदिनका लागि स्वयंसेवकको व्यवस्था गरेको छ एमाले र यसपटकको महाधिवेशनलाई व्यवस्थित तुल्याउने उसले जनाएको छ। दर्शकहरू, भ्रिकुटी मण्डपमा यति बेला नेकपा एमालेका कार्यकर्ताहरूको तीव्र दौडधुप छ, कार्यकर्ताहरूको जोस जाँगर पोखिएको छ र खास गरी यसपटक अध्यक्षका लागि वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओली बीच तीव्र प्रतिस्पर्धा छ। उनीहरू यसबारे के भन्छन् देखाउँछौँ अब।
पुस्तान्तर, विचारान्तर र रूपान्तरको कुहिरोमा आरोप प्रत्यारोप, गुट उपगुट, तिक्तता र रिक्तता बीच खोजिएको एकतामा सङ्गीन प्रतिस्पर्धा। नेकपा एमालेको नवौं महाधिवेशन विशेष।
म उपचार गर्न गएँ, साथीहरू प्रचारमा जुट्नुभयो, अरू प्रकारका कामहरू भए, जसले गर्दा अब स्लाइन चढाएको अस्पतालबाट त ल गर्नुहोस् एकलौटी अब कति चल्छ भन्ने शुभकामना दिने बाहेक मसँग केही रहेन। र नौ महाधिवेशनले म तपाईँहरूलाई भन्न चाहन्छु, पार्टीलाई एकताबद्ध बनाउँछ। मलाई लाग्छ अध्यक्ष पदको उम्मेद्वार कमसेकम पार्टीको मुख्य पदमा अन्त्यसम्ममा पुग्दा निर्विरोध हुनेछ। को अध्यक्ष हुन्छ? निर्विरोध भयो भने जो सहमत, जसमा सहमति हुन्छ उही अध्यक्ष हुन्छ। चुनाव भयो भने को हुन्छ त्यो पनि तपाईँहरूलाई थाहा होला, नभएदेखि जसले जित्छ त्यही हुन्छ।
बिहिबारदेखिको नवौं महाधिवेशनका लागि नेतृत्वको रस्साकसी बढेको छ। अध्यक्षका दावेदार पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओली समूह बीचको रस्साकसी सतहमै देखिएको छ। नेता नेपाल समूहले बुधबार काठमाडौँको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा आफ्नो समूहको विशेष भेलाको आयोजना गर्यो। भेलामा सहभागीहरूले अध्यक्षका प्रत्याशी नेपालको गुणगान मात्रै गाएनन्, ओली र उनको समूहको चर्को आलोचना पनि गरे।
ठालुपन यो पार्टीमा सही हुन सक्दैन। कोही ठालु छैनन् कसैको जिन्दगी बर्बाद गर्ने। त्यस हुनाले हामी ती सबै कार्यकर्ता, सबै यो पार्टी निर्माणमा अगाडि बढेका सबैको भविष्य संरक्षण गर्ने, सुनिश्चित गर्ने कुराको हामी ग्यारेन्टी पनि गर्न चाहन्छौँ। यति कुरा भनेर यो महाधिवेशनमा हामीले जित्नु।
नेपाल समूहको भेलाले आफ्नो समूहका अन्य पदाधिकारी समेत घोषणा गरेको छ। ओली समूहले यसअघि नै आफ्नो पदाधिकारी भाग लगाइसकेको छ। ओली समूहले पनि नेपाल र नेपाल समूहको तीव्र आलोचना गरेको छ।
गाली गर्नु र गाली गरागर गर्नु भिन्नता छ। महाधिवेशन अगाडि जे जस्तो भए पनि विवादलाई हामीले प्राप्त गरेको आन्तरिक लोकतन्त्रलाई जीवन दर्शनको रूपमा, आफ्नो आचरणको रूपमा कति अपनाउन सकियो सकिएन त्यो एउटा कुरा हुन सक्दछ, तर हामीले अपनाउनै पर्दछ। र म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले सुसंस्कृतपनलाई आफ्नो आदर्शका रूपमा र आफ्नो जीवन दर्शनका रूपमा मान्दछ। त्यसकारण उचनिच कहीँ कतै भएको भए पनि नेकपा एमालेको आम पङ्क्तिले त्यसलाई अस्वीकार गर्छ र स्वाभाविक रूपमा सच्याएर एमाले अगाडि बढ्छ। कसैका पनि यदि कमी कमजोरीहरू देखिए भने ती पार्टीका होइनन्, व्यक्तिका हुन्। मेरा देखिउन्, अरूका देखिउन्, जसका देखिए पनि व्यक्तिका कुराहरू हुन्, तिनलाई सच्याउनु पर्छ जहाँ कमी कमजोरी वा गल्ती देखिन्छ। त्यो पार्टी धारणा होइन। यसपल्टको बहस छलफलको सन्दर्भमा अलिकति तरिका नमिलेको, संस्थागत नभएको पाइयो। संस्थागत हुन पहिले नै कोल्टे पर्यो।
जिल्ला र विभिन्न वर्गीय संगठनहरूको प्रतिनिधि छनौटमा पनि नेपाल र ओली समूहबीच घम्सा घम्सी भएको थियो। उनीहरू जसरी पनि आफूले समर्थन गरेको नेतालाई अध्यक्ष बनाउन चाहन्छन् र आफूले समर्थन गरेको समूह नै बलियो भएको दावी गरिरहेका छन्। महाधिवेशनबाट पार्टीको आन्तरिक एकता अझ सुदृढ बनाइने बताए पनि महाधिवेशनमा सहभागी हुन आएका र आउँदै गरेका प्रतिनिधि बीचकै तिक्तताले दुई समूह बीचका कार्यकर्ताको दूरी चाहिँ बढाइदिएको छ।
आठौं महाधिवेशनमा म पनि आठौं महाधिवेशनका प्रतिनिधिहरूका सामुमा कति 1600 कि 1800 थिए, 1800 प्रतिनिधिका सामुमा मञ्चमा उभिएर मैले सम्बोधन गरेको थिएँ र त्यो सम्बोधन गर्दाखेरि मैले भनेको थिएँ यो पार्टीको अध्यक्षको निम्ति यो जिम्मेवारी मलाई दिनुपर्नेछ। तपाईँहरूले कतिको ध्यानमा राखिदिनु भएको छ, कतिको याद छ? 2065 सालको फागुन महिनामा बुटवलमा भएको महाधिवेशनको हलमा मैले सिङ्गो 1800 प्रतिनिधिका सामु उभिएर भनेको थिएँ, यो पार्टीलाई अगाडि बढाउनका लागि मलाई तपाईँहरूले जिम्मा दिनुपर्छ र सँगसँगै यी दुईजना जुन प्रतिस्पर्धी रहनु भएको छ उहाँहरूले सहयोगी भूमिका खेल्नुपर्नेछ। पार्टी विधान अनुसार आठौं महाधिवेशनले पारित गरेको विधानमा लेखेको छ यो विधान पारित भएको मितिदेखि लागू हुनेछ। पार्टी विधान पारित भएको मितिदेखि लागू हुनेछ भनेको अर्थ के हो? त्योभन्दा पुरानो मितिदेखि पनि लागू हुनेछ भन्ने अर्थ निस्किन्छ नेपाली भाषामा लेखेको।
महाधिवेशनको थलो यसै पनि नीतिहरूको बारेमा अद्यावधिक गर्ने, विधिलाई अद्यावधिक गर्ने र नेतृत्वलाई अद्यावधिक गर्ने विषय हो। यी प्रश्नहरूमा नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने कुरामा नौ महाधिवेशनमा गम्भीर हुन जरुरी छ। किन गम्भीरता आवश्यक छ भनेदेखि हामी यसै पार्टी दर्ता गरेको पार्टी निर्वाचन आयोगमा दर्ता गरेर चुनाव लड्ने, दुई चार सिट बढ्ने, दुई चार सिट घट्ने मात्रै पार्टी होइन, सामाजिक परिवर्तनको अभिभारा काँधमा बोकेको पार्टी हो।
एमालेको अघिल्लो महाधिवेशन अघि नेतृत्वसँगै नीतिको बहस हुने गरे पनि यो महाधिवेशनमा भने नेतृत्वकै हानाथापमा नेता तथा कार्यकर्ता अल्झेका छन्। नेताहरूबीच नै नेतृत्वका लागि ज्यादा घोचपेच हुनुले कुनै पनि समूहमा नभएका कार्यकर्ता बढी निराश देखिएका छन्।
75 जिल्लामा जाउँ, 14 अञ्चलमा जाउँ, सबै ठाउँमा पार्टी कार्यकर्ताको माझमा आफ्नो आफ्नो विचार राखौँ। यी सबै कुराहरूको सन्दर्भमा मैले भन्न चाहन्छु, यो मेरो व्यक्तिगत रहरको कुरा होइन, अहिलेको आवश्यकताको कुरा हो, समयको मागको कुरा हो। त्यस आधारमा फेरि पनि म भन्न चाहन्छु, म कसैलाई सधैँभरि उठ्नै नसक्ने गरी धसाउने मान्यताको विरोधी हुँ। सबैलाई समेटेर, सबैको योगदानको कदर गरेर, सबैलाई उचित ढङ्गले चाहिँ व्यवस्थापन गरेर जानु पर्दछ भन्ने मेरो मान्यता हो र कसैको बदख्वाई गर्न हुँदैन नेताहरूको। त्यो पक्षमा म विशेष रूपमा जोड दिन चाहन्छु।
नेकपा एमालेको निर्माणमा सर्वाधिक भूमिका खेलेका साथीहरू हुनुहुन्छ। नेकपा एमाले आज जहाँ छ, अरूको योगदान छैन भन्दिनँ म, तर कसैभन्दा बढी योगदान गरेका, कोहीभन्दा बढी पार्टी इतिहास, सङ्गठनको कुरा गर्ने हो भने सङ्गठनात्मक इतिहास, आन्दोलनको कुरा गर्ने हो भने आन्दोलनको इतिहास भएका साथीहरू हुनुहुन्छ। मैले धेरै समय लिइरहनु पर्दैन र हामीले सबै साथीहरूलाई योग्यता, क्षमता, सक्रियता यी चिजहरू हेरेर समेट्नु पर्दछ, काम जिम्मा दिनुपर्दछ, सम्मान दिनुपर्दछ। हामी सबै साथीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्तालाई यथोचित सम्मानका साथ राष्ट्र निर्माणका काममा मन खुलाएर लाग्ने वातावरण बनाउँछौँ नौ महाधिवेशनपछि।
महाधिवेशन अघि नेतृत्व चयनका विषयमा छलफलसँगै सहमतिको प्रयास पनि हुनुपर्ने थियो, तर एमालेमा अहिलेसम्म खासै सहमतिको प्रयास भएको छैन। माधव कुमार नेपाल र केपी शर्मा ओली दुवै नेता जसरी पनि नेतृत्व आफ्नो पक्षमा पार्ने दाउमा छन्। नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्ने विषय उठे पनि त्यसका लागि दुवै समूहका अध्यक्षका दावेदार सहमत छैनन्। अन्तत सहमतिबाटै नेतृत्व चयन गर्ने कुरामा सहमति भएमा वर्तमान अध्यक्ष झलनाथ खनालकै नाममा सहमति हुन सक्ने विषय पनि उठिरहेको छ। नेपाल र ओली बीच अध्यक्षका लागि निर्वाचनै भएमा पनि जित कसको पोल्टामा पर्छ भन्ने अनुमान गर्न कठिन छ र एक नेताको जित हुँदा त्यसमा थोरै मतको मात्र अन्तर हुने अनुमान गरिएको छ। यद्यपि दुई नेता बीचको आपसी तिक्तता चाहिँ निकै बढेको सतहमै देखिएको छ। नेपाल र ओली समूह प्यानल बनाएर निर्वाचनमा जाँदा एकै समूहको सम्पूर्ण नेतृत्व र सेट नै निर्वाचित हुने सम्भावना निकै न्यून छ। विगतका अनुभवलाई हेर्ने हो भने पनि नेतृत्व दुवै समूहमा विभाजित हुने स्पष्ट देखिन्छ। नेपाल समूहमा नेताहरू सुरेन्द्र पाण्डे, भीम रावल, रघुजी पन्त, गोकर्ण विष्ट, घनश्याम भूषाल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, कृष्ण गोपाल श्रेष्ठ, योगेश भट्टराई आदि लागि परेका छन् भने ओली समूहमा वामदेव गौतम, विद्या भण्डारी, प्रदीप नेपाल, ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल र प्रदीप गेवाली आदि लागि परेका छन्। दुवै समूह मैदानमा रहँदा वर्तमान अध्यक्ष खनालले समर्थन गर्ने समूहले नै अध्यक्ष जित्ने आंकलन पनि गरिएको छ। तर खनालले अहिलेसम्म मुख खोलेर कसैको समर्थन गरेका छैनन्।
एउटा ऐतिहासिक महाधिवेशन हुन्छ र अहिले भर्खरै केपी कमरेडले यो भनेको एउटा वाक्यलाई म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु, अन्त्यमा सहमति हुन्छ। हामीले वैचारिक सहमति गरिसकेका छौँ, राजनीतिक सहमति गरिसकेका छौँ, सैद्धान्तिक सहमति हामीसँग छँदैछ। अब सङ्गठनात्मक क्षेत्रमा अहिलेसम्म जे जस्तो खालको बहस छलफल आदि भयो भनिए पनि अब हामी अन्त्यमा नेतृत्व निर्वाचन गर्ने सिलसिलामा हामी एक ठाउँमा उभिन्छौँ, उभिनुपर्छ र पार्टीको नौ राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन, अग्रगति र प्रगतिको महाधिवेशन बन्नै पर्छ। यो सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, नेपाल राष्ट्रको आवश्यकता हो। यसको परिपूर्ति यो नौ महाधिवेशनले गर्छ। गरौँ, तपाईँ हामी सबै लागेर गरौँ।
आठौं महाधिवेशनबाट बहुपदमा गएको एमाले नवौं महाधिवेशनमा पद संख्यालाई निकै बढाएको छ, जस अनुसार 5 उपाध्यक्ष र सचिव बनाइने भएको छ।
नौ महाधिवेशनले नेकपा एमालेलाई एक बनाओस्, जसरी माधव कुमार नेपाल र केपी शर्मा ओली बीच देखिएको प्रतिस्पर्धा अन्त्य गर्दै एमाले वृत्तमा एक ढिक्का भएर अगाडि बढ्न सकोस्, यही कामना उसका कार्यकर्ताहरूले र शुभेच्छुकहरूले व्यक्त गरिरहेका छन्। आजलाई पावर न्युज यतिकै। क्यामेरामा टिभी जर्नलिस्ट कान्छा डङ्गोललाई धन्यवाद र मलाई पनि बिदा दिनुहोस्। नमस्ते।